यहाँ छ है टालो एउटा।
भुइँमा नराख्नु है।
छुट्टै टालो चाहिन्छ कि कस्तो के हो?
ल बिहाको लागि चामल भुट्दैछन् माइजूहरूले भान्जाको बिहालाई। आज पहिलो दिन। कता हो तपाईँ कता?
तर भान्जा बिहा खान त गाह्रो पो हुँदो रहेछ माइजू भएर।
त्यसै भान्जी बुहारी ल्याउन पाइन्छ?
अलि गाह्रो हुँदो रहेछ भान्जाको बिहा खान। बरु छोरा बिहा खान सजिलो भयो।
छोरा बिहामा भुट्न पर्दैन,
बसी तेरि अन्ति बसी
अँध्यारो भयो क्या। यति भुटेर भ्याइयो। यो बोराभरिको छ। अब हामीलाई कति बज्छ? 11-12 बज्यो भने भुटेर भ्याउने प्लान छ।
बिमला भाउजूको युट्युब च्यानलमा आउँछ रे।
मान्छे छ नि
हामी दुलाकी आमा हेलो गर्नु न।
यस्तै राम्री भएछु म त आज त छोराको बिहा नि भनेर।
यही छ। देउरानी ल्याउन कहाँ सुख हुन्थ्यो र?
अब नि बल्ल बल्ल ल्याए विदेश जान्छ नि दुःखको दुःख।
बल्ल आएर डाडु समाएछु भ्याइ नभ्याइ
देउरानी ल्याउने भनेर
बल्ल आएर डाडु समाए भ्याइ नभ्याइ गफ।
बल्ल बल्ल दुइटी ल्याए त्यहाँ गए गएर टापसे नेटो काटे।
दुईटी ल्याएको गए जापानतिर, अब एउटी ल्याउँदा के गर्ने हुन्? मेरो साथी आफू त लास्टै एक्ला एक्लै हो, जति ल्यायो नि।
मेरो कर्म त यही कोदो पकाउने रहेछ भन्ने।
यति दुःख गरी गरी यो घाममा आगो फुकेर देउरानी ल्याउनु
लौ पछाडि सक्दिन्छ।
मेरो कर्ममा यही कोदो पकाउन लेखेको रहेछ, म त यही पकाइछु, तिमीहरूले भात पकाऊ कुक भनेर होइन।
परेछ होइन कि?
अल्छिया भने ढिलो आउनुभयो भने ढङ्ग नभएको भने
ढङ्ग नि हुन्न कि अहिले त्यहाँ
ढङ्ग नभएको त भनेकै छैन नि मैले।
भन्नु नि पर्छ, छैन क्या।
म चाहिँ दुलाकी ठुली दिदी भन्दा
म चाहिँ दुलाकी ठुली दिदी। ल यो भ्याइसकेपछि हाल्नु पर्ने, त्यति बाँकी हुँदै थाहा पाएको सम्झेँ।
लागा बालाई कान्छी बुहारी ल्याउन भ्याइ नभ्याइ त अलि भेली उम्ल्यो भने मलाई मार्नुहुन्छ माइजूले। यता त खाने बेला पो भएको रहेछ नि।
अझै नल्याएका पूजा खाना हजुर, पूजा खाना चाहिँ
माइजू नारायण नमस्ते।
सन्चै हुन्छ।
सन्चै।
यस्तो भनेपछि त के खिच्ने हो है?
के को हो र यो पहेँलो?
खै
बेसार
ल्याउनु सेतो
आज ल्याउनु
बेसार किनेको रहेछ।
बेसार राख्नु परेको छ क्या?
ल्याउँछन् त अब त।
त्यति गर्दा पनि पाउँदैछ त त्यहाँदेखि। बेसार त पाउँदैन।
हाम्रो त तितो आखाइन खाउको
कसरी आँखा नलाउने? अहिले गर्मी भयो त तातो भलक बनेकै छैन।
कतिवटा भलक भने
सबैलाई मिसाएर पर्सि बिहाकोदेखिको पार्टीको मिसाएर एउटा भन्छ।
जित्ता सफाइ होला नि त।
दुलै ल्याउने बेला भयो, पर्सि हो दुलै ल्याउने। यहाँ घर सिँगारेर भ्याइए छैन, सिँगार्दै हुनुहुन्छ। यहाँ टेक्न मिल्छ? ल माइजूलाई फेरि गाह्रो छ।
किनेर ल्याएको मौरी हो।
ती लोकल पनि किनेर
11 फुटे त्यतै गयो क्या, साइला दोकानतिर गयो जस्तो लाग्छ, त्यता राखेको क्यारे हो।
अलि उता तान्नु न त। तेल हालौँ कि
यहाँ रोक्दा रोक्दै भागिहाल्यो अनि गए जाउँ भनेर छोडिदिएको।
यसहरू अङ्गरा त भागिहाल्छ।
धेरै टोक्ने कि यसले त म झिक्ने बेला त्यही डढा लिएर फाल।
हामीले चाहिँ गाजलमा त यत्र यत्र एकान
धन्नै मलाई
तारो रोप्ने, तारै रोप्ने त उल्टो सुल्टो केही हुन्न त भनाइ। यही खान्थ्यौँ हामीले।
देउरानी ल्याउन गाह्रो छ बाबै, पसिनाले खलखली भइसक्यो।
गाह्रो नि, साह्रै गाह्रो।
यस्तो गर्मीमा रोटी पाक्दैछ। हजुर
यो मलाई पठाऊ है।
साह्रै रोटी राम्रो बनायो नानी, तिम्रो घर कहाँ हो भनेर सोध।
नानी भन्न त कहाँ पाइन्छ नि।
ल सोध्नु त हजुरले।
अनि कहाँ पर्यो हजुरको घर? रोटी त साह्रै राम्रो बनाउनु भयो। मेरो अलि बुढो पर्यो मेरो घर।
यहाँ हामी बसेर हेर्ने पनि खिच।
चिन्न सकिएन त्यही भएर।
हजुर
अब परिचय गर्दै राखौँला है रोटी पकाएर।
ल भाइको बिहामा आएको, मजाले बसेर हेरे हामीले त रोटी पकाएको।
कसले पकायो र?
देउरानीले।
को कसो देउरानी हो त नि?
यता फर्काउ त, म देउरानी।
देउरानीले रोटी पकाइछन्। अब मैले मजाले हेरेँ बसेर यहाँ माइजू र म भएर, सावित्री माइजू र म भएर।
अचार बनेदेखि दिनलाई नि खाना त्यस्तो अचार बन्न दिनु पकाउने।
को हो त्यो रोटी कसले बनायो, कतिलाई छन् कि छैन भन्नेमा हाल्ने हो कि?
त्यो बरु एकछिन मुख निकालिदियो नि चिन्ता सबैले।
अँ क्या। यदि हजुरहरूको घरमा पनि भाँडा माझ्ने मान्छे चाहियो भने
के दिदी भाँडा माझ्दाखेरि कस्तो देखियो हामीलाई?
चाहिएको बोलाउनु आउँला भन्ने क्या।
भाँडा माझ्ने बेला
सर।
एकजनाको 4000, एकजनाको 4000। अब यहाँ त तिनजना छन्, तिनजनाको कति भयो?
को त यस्तो झालिदिनु त मलाई। हेलो गाइस।
12,000।
हजुर
यहाँ तिनजना भाँडा माझ्ने 12,000।
अच्छा 12,000 मागेको भनिदिउँ।
जम्मा
नचाहिए
चाहिएन,
मस्काउँदाखेरि कस्तो देख्छ भाउजूलाई भन्नु त।
एकदम दामी।
बनाउन कस्तो देख्यो
हेर त कति आनन्दको गान्जा पार समातेर भाँडा माझेका फुर्ती है।
हेर त, यहाँ समाधान कुर्सीमा बसी बसी अझ
भान्जाको बिहामा कुर्सीमा बसी बसी
यस्तो सुविधा त कहीँ हुन्न।
खै कता गयो?
तपाईँ त भाँडा माझेको होइन भयो, मोबाइल त्यसरेको मात्रै हो।
मलाई भ्याइन रहेछ उता रोटीतिर नि पुग्नु परे, यता भाँडातिर नि आउनु परे, कता कता भ्या म एउटीले मोबाइल पनि खिच्नै परे, फेरि
हेर त
सबै गर्नु पर्यो है।
भिडियो नि खिच्नै परे।
सानो त्यस्तो खुट्टा गोल्नु हुन्न नि। गाइस कस्तो अनुभव भयो देउरानी भित्र आउँदाखेरि जेठानीलाई?
यस्तै हो जसलाई अनि आफ्नो दुखाइ पनि अब साह्रो हुन्छ कि अर्कोचोटिदेखि भाँडामा त देउरानी जेठानी भइन्छ नि आफ्नो अरू केही
मान्छेले भाँडा माझ्ला भन्ने
अब बाँकी भइदिएको।
गर्नै परेन है। हामी नि पढेरै आयो त अनि कस्तो नपढे आएर लिएर भनिरहनु पऱ्यो नि घर आएर पढ्दा त।
हो नि,
पर त
दाइलाई भाँडा ल्याउँदा कस्तो अनुभव भयो?
एकदम रमाइलो भइरहेछ।
बिहाको है आज आएर है बाबु यता राख्नु थाल बाबु
रमाइलो केही छैन।
भाउजू अलि भएन क्या, मस्काउनु नखाए जसरी अघि अचार खान दिए होइन?
आमा अचार त अब अचारमा यत्रो भाँडा माझ्नु लाएन,
के भयो थाल त भएन
अचार खान दिएको कहाँ गयो बल?
अचार खानु यत्रो भाँडा ल्याएर डकाएर
होइन, अचार खाने होइन, भाँडा खाने र रोटी खाने मान्न पर्छ। अघि त माझेको हो नि मैले।
आज आएर
अलि राम्ररी है, गएन जस्तो लाखा।
यो चाहिँ जान्न है, कटकट
कुन जान्न त्यो भिजाउने एकछिन
त्यो चाहिँ बरु जान्न।
जालाले माझै जान्छ।
त्यो खोल्न पर्छ कि पाइपै, त्यो
अँ त्यो लगत
त भिजाइदिनु न, के भयो त नि?
रबर खोलेर गर भने
जेठी बुहारीको भाँडा मात्रै हेरौँ कस्तो छ।
एकछिन यो गरौँ कस्तो
छैन नि त ढङ्गै छैन, दिमाग त नलागे यहाँ ढङ्ग भएकोले माझ्ने हुन्छ नि,
सागपटाको जेठी बुहारी।
सबै त्यस्तै हो नि त र।
त्यो त ढङ्गै छैन, खाने मात्रै ढङ्ग भयो।
हाम्रो कान्छीलाई पठाइदियो भने कस्तो गर्थ्यो होला बिचरा। सारा दाइको बिहा बिहा भन्थे, जानै पाइने त, हेर्नै पाइने, त्यसलाई नलेखेकै हो। भन्न त भन्नुहुन्थ्यो सर दाइले, तँ गएको महिनामै बिहा गरिदिन्छु भनेर।
भन्न त भन्नुहुन्थ्यो के।
ल रोटी कस्तो खायो? ल साइली माइजू,
दुईटी साइली माइजू एउटा माइजू म डाडुवाली गिलासवाली
है ठुल दिदी।
म कुकरवाली
कपवाली कुकरको बिर्कावाली र थाल डाडुवाला
नमस्कार,
के वाली?
म कुकरवाली,
म पाइपवाली
यो घरकी दुलाकी भाउजू कुकरवाली।
म दुलाकी माइजू के अरे पाइपवाली
हात धोन्छु है। साडीवाली हाम्री दिदी साडीवाली।
साडी नलागो रोटी भिड्न जा
म रोटीवाली हो, मैले पकाएर आएको फेरि यहाँ छैन भनेर नभन्नु।
गुड वाली होइन
म किचनवाली।
के हो?
म हेर्ने मान्छे हो, हेर्ने मान्छे हो। अब क्यार गर्नु भयो
नदी गएको
ए
हजुर
रोटी फर्काउनलाई झैँ आइसक्छ।
फर्काउ। पहिलोचोटि लाइफमा पहिलोचोटि गरेको।
ल
हेर्नु मैले बनाएको रोटी।
मैले बनाएको
बनाएको अरू त फर्काएर
मैले फर्काएको भन्नु न।
फर्काएको त के नौलो बनाएको भने पो नौलो।
अनुहारै देखिएन।
है।
अनुहार देखाउनै भयो भने बनाएकै छैन रोटी चाहिँ।
हात मात्र देखाउनु अनि मै हो भनौँ लाग्यो।
र तैँले त भोलिलाई राख्नु पर्यो नि त।
आमालाई चटारै चटार, हामीलाई हतार बटार नि कसार।
आउँछन् दुलालाई कति हतार छ रोटाको फेरि खुरुखुरु जग्गा नबसेर। हाम्रो दुला बाबु,
चिया उम्रिँदैछ गिलासमा राख्दै।
दुलाकी माइजू चियावाली।
दुलाकी माइजू चियावाली।
ल
दुलाकी दिदी,
के
केही नभइकन जन्मेको दुलाको छोरी।
के हो?
दुलाकी बुवाली,
ल
दुलाकी दिदी काँक्रोवाली, यस्तो काँक्रो देखाउँ, काँक्रो काट्दैछु।
दुलाको बहिनी चक्कुवाली।
म चाहिँ दुलाकी भाउजू के वाली? क्यामेरा वाली।
मोबाइलवाली।
अनि माइजू यहाँ छान्नु नभेटाएर त्यत्तिकै चिया खनाउँदैछु। दुलाकी माइजू चियावाला यहाँ चिया राख्दैछु मैले। आँखा नि देख्दिनँ बुढी भएँ।
ल ल आफू को को हुँ भनिहाल।
आलुवाली भन्नु न, एउटा काउलीवाली।
के भने सबै बनाएर भ्यायो, काउलीवाली आलुवाली सबै।
कुकरवाली।
म त चियावाली, चिया खुवाउँदैछु।
म चाहिँ काँक्रो भ्याइयो, अब केही छैन।
म त अचारवाली।
खै को हो अचार वाली?
म अचारवाली। हेलो गाइस।
म पनि है रक्षा देख्दै म
भोलिको लागि अब रात पर्न लाग्यो, हामी मालाको तयारीमा जुट्यौँ।
Hi hi.
दुलाकी दिदी भाउजू, तिमी बुहारी है, बुहारी जेठानी।
भन नाता।
ल दुई चार लट भयो।
भिडियो हो।
अँ
हेर अहिले मेरो धड्कन रोक्यो। ल है गाइस, हेरौँ हाम्रो यस्तो बिहा तयारी हुँदैछ।
तयारी हुँदैछ दाइको बिहे।
दाइको बिहा स्पेसल हुँदैछ। अब एकैछिनमा रतौली खेल्ने हो। बिहानको 5 बजे अहिले।
हल्दी गर्ने हो भन्नु न अहिले त।
बिहानको 5 बजे चाहिँ।
राति भइसक्यो। आज भोलि बिहान छिटो जानु 5 बजे, त्यही भएर छिटो छिटो हतार हतार राति भए पनि माला रेडी गर्दैछु। सिँगार्दै हुनुहुन्छ। मेन घुमेको त खिच।
बाबु आउँदै हुन्छ त।
सिक्कु गर्नु है, सिक्कु गर्नु। ल ल ल, महारानी चढाएर अनि छिर्नु होला।
यहाँ पछाडि आइज।
नयाँ अनुहार
गाडी पूजा
ल यसो गाडीमा एक फन्को दाहिना लाएर अनि ल हिँड भान्जी, होइन यहाँ भान्जी यत्तिको मात्रै हो, यसलाई जात्रै हेरेर फाइदा छैन।
यसो पूजा यस्तो गरेर।
यसो गरिदिनु पर्यो।
सिकाउने मान्छे यत्रो आउँदैन।
हेलो हेलो।
संसारमा सबैभन्दा अल्छी भने
अछेता साथ होइन नि
भान्जा हातमा अछेता त
नसर्ने जात हुँदो रहेछ अनि
त्यसै त।
रहन्छ त।
अर्जुनले प्रमाणित गर्यो।
तपाईँ नि उतै हो? उता हेरौँ न उता।
ल शुभयात्रा, राम्रोसँग जानु होला, राम्रोसँग आउनु होला। ल।
ल क्याप्सन सही छ गाडीको। गाडीमा भरियो कि क्यारे मान्छे। ल अब हामी रतौली पार्टी रह्यौँ। जन्ती गएपछि हाम्रो अवस्था चियाखानी बस्ने।
जन्ती कडासीको चिया हो है यो। जन्ती पठाएसीको चिया खाँदैछौँ।
अलि बिहान बिहानै भन्दा कति हुने अनि?
बजारबाटै जाने हो। ल है गाई, दाईको बिहामा चिया खाँदैछौँ हामी। जन्ती नजाने पार्टी, जन्ती जान टाढाको बाटो के गर्ने, यस्तै हो, चिया खाएर चित्त बुझाउँदैछौँ।
समय अवस्थाले दिएन भन्नु न।
अहिले दिउँसोहरू
अब रतौली खेलेर हामीले धुलो उडाइन्छ, उनीहरूले दाउन्नेमा उडाउँछन्, हामीले यहाँ उडाइन्छ।
भ्लगहरू प्रतीक्षा गर्दै गर्नु होला।
आगो यस्तो धुलो उडाइन्छ कि।
पानी छर्किन पर्ने बनाइन्छ क्या।
बोडी घिरिम्लो मुला
ल एउटा ग्रुप त्यहाँ, एउटा ग्रुप यहाँ, सबै आफ्नो पारामा। एउटा ग्रुप यहाँ,
सयको चार चारवटा घिरिम्लो अनि एक मुठी
एउटा ग्रुप यहाँ चुप्प लाएर बस्नु भयो।
अनि करेलो त्यस्तै। बरु अर्को खाले बोडी ठिक हुन्छ नि त, गेडा खाने कि।
ए।
रक्षा दिदी लात्ताल नहान्नु है।
के ल दिदीहरूलाई हाल्न त।
नानीको खतम बाटो जन्तुले बेल्नु।
आयो। बाटो।
मैले कतिचोटि नाचेर आएँ। ल ल
दाम्ने गरिसक्यो।
हजुर यस्तो रमाइलो भयो यहाँ, सबैजना खाना बस्नु भयो।
हामीले खाइकन भ्याइसक्यो।
एकछिन ढिला भएछ कि यो भोरी मान्छे हुनुहुन्थ्यो, ट्याक्कै खिच्छु भन्दा भन्दा ढिला भयो।
मान्छे क्या हजुर।
थप्दैन ल्याइदिउँ। ल
हामी त गीतै नबजाइ नाचिदिन्छौँ यसो यसो गरेर।
नाच्न जान्ने मान्छेलाई त्यसै नै आउँछ, हामीलाई गीतै बज्दा नै आउन्न।
ओहो आन्टीले अहिले आएर डाइलग कडा ढिलो आउँछ तर कडा आउँछ भने जस्तो भन्छ।
दुलाकी आमाको।
अगाडि छेकिन्छ क्या हौ।
ए रतौली जन्ती आउन ढिला भएर यहाँ यस्तो रमाइलो छ, कोही सुत्ने कोही उठ्ने।
नराम्रो नराम्रो कुरा नखिचाइ।
रतौली हो नि त, रतौली।
मलाई थाहा
ए अँ
रापति पारीका गैँडा भन्दा केही छैन, हात्ती सबै चरङ्ग खानु।
धुर्दे हात्ती आउनु पर्यो गैँडा मात्रै यहाँ हात्ती रहेछ यी कति धेरै हो।
हात्ती त एउटा।
आमा आमा बाघ नि छ यहाँ, गैँडा मात्रै होइन।
कस्तो नि फेरि चोर जस्तो।
ल
अर्का पैसा जन्मेर हेर्ने त चोरै त हो।
हामीले त हात लगाएन, उसले
हजुर
कमाउने दिनभरि कराउने पो त हात लगाइन।
अनि आधा कमाउनु।
कसेर लाउने भनेको कसेर लाउनै जान्दिन झन् पिरालो
कसै लाउनै जान्दिन झन् पिरालो।
टिक्का नहाल्दा यस्तो गरे नि हुन्छ।
यता नदेखाइ सानीमाले हेर्ने हो, यता क्या उभिने हो? तपाईँले हेर्ने हो, दिदी उभिने हो कि? अनि बल्ल हुन्छ।
आगमन।
हुनु है दक्ष पुरा भयो समको यो लक्ष्य।
आमा बाबा देउता घरको कुरा
बाबु कस्तो लागिरहेछ त नि?
अब एकदम कम बोलिन्छ, गमक्क परिन्छ।
कहिले नसुन्नु अरूको। आमा बाबा देउता घरको कुरा कहिले नसुन्नु अरू।
ससुराली जाँदा घर त होइन।
ल अब पैसा दिएर फकाएर उठाउनु।
ए हुन्न है हुन्न, नउठ त्यतिले, नउठा है नउठा। हेर्दै ढोक्दै गएर खुसुक्कै हेर है, खुसुक्कै हेर।
1,90,000 नउठाए। त्यहाँ भनेको त्यही हो। ल बरु।
तपाईँलाई यता म ध्यान आकर्षण गर्न चाहेँ। यहाँ एउटा सानो एउटा डिसिजन सुनाउन गइरहेको छ। यो एकदम यसको विशेष सक्रियता हाम्रो नवीन भाइको पहल कदममा एउटा प्रोग्राम तय गरिएको छ। एकदम आकस्मिक रूपमै तयार भएको जस्तो लाग्छ मलाई चाहिँ। यो हाम्रो बिना घोषित बिना दर्ता भएको यो सिङ्गल सङ्गठनमा विगत लामो समयदेखि अघोषित रूपमै सचिवको भूमिकामा रही यस सङ्गठनको मूल्य मान्यता सिद्धान्तमा रहेर क्रियाकलापमा संलग्न हुनुभएका हिजोका बेहुला सरोज सापकोटा, हेम सापकोटाले हिजोका मितिबाट सो सङ्गठनमा आफू नरहने कुरा हामी सबैलाई ठुलो उद्घोषका साथ जानकारी गराउनु भएको छ। तसर्थ अबका आगामी दिनहरूमा उहाँहरूको यस पद, उहाँको यस पद स्वतःस्फूर्त रूपमै हामी तान्नेछौँ र सँगै रिक्त पदको लागि हाम्रा सक्रिय भाइ नवीन कँडेललाई चाहिँ यसमा नियुक्त गरिनेछ। सँगै आगामी दिनमा भाइले जसरी सरोज भाइ हेम भाइले जसरी अध्यक्ष रूपमा कार्य गर्नुभएको थियो, त्यसै गरी चाहिँ आगामी दिनमा क्रियाकलापमा सक्रियता संलग्नता रहनुहुनेछ भन्ने हामी सबैलाई अपेक्षा रहेको छ। आशा छ धेरै छिटो चाहिँ यो तोडिने छैन। यसमा अध्यक्षको रूपमा अघोषित रूपमा मेरो नाम रहेको छ।
अब
मलाई जानकारी चाहिँ खासै छैन है मलाई चाहिँ।
यो पनि 2 महिनापछि तोडिन सक्छ
यहाँ एउटा भाइको पहलमा, नवीन भाइकै पहलमा एउटा प्रमाणपत्र तयार भएको छ। यो चाहिँ म भाइलाई नै है, यो सम्पूर्ण क्रेडिट भाइलाई दिँदै यसमा रहेका के के छन् कुराहरू म भाइलाई नै यो प्रोनाउन्स गर्न चाहिँ रिक्वेस्ट गर्छु। ल भाइ,
अनि तपाईँको नि अध्यक्ष पद छिटै नियुक्ति हो।
त्यो म बोल्ने हो।
ए
पछि पदमा आउला फेरि। भोलि आज त त्यतो टाँगेर आउँदै डेन्जर रहेछ त।
खत्रै हालेछ नि।
साइन मेरो होइन है।
खै
हाम्रो सिङ्गल सङ्गठनका सक्रिय सदस्य श्री सरोज सापकोटाजी ज्यू मिति 2082 वैशाख 28 गते माघी विवाह गरी औपचारिक रूपमा वैवाहिक बन्धनमा बाँधिनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। उहाँले सिङ्गल सङ्गठनमा सदस्यता लिएको दिनदेखि मिति 2082 1 महिना 27 सम्म इमान्दारीपूर्वक सङ्गठनका नियमहरू पालना गर्दै सङ्गठनको गौरव बढाउनु भएको थियो। उहाँले सिङ्गल जीवनकाल अत्यन्त प्रेरणादायी, रमाइलो र ऐतिहासिक रह्यो। कहिले कहिले अहिले र फुर्सद छ, बिहेपछि त कहिले हुन्छ भन्ने भ्रम फैलाउने, कहिले एक्लै चिया पिउँदै गम्भीर अनुहार बनाउने अनि कहिले म आत्मनिर्भर छु भन्ने स्ट्याटस राख्दै सिङ्गल जनताको आदर्श बन्नुभएको थियो।
अर्जुन गएको हौ।
उहाँले जस्तो सदस्यले सङ्गठनमा पुर्याउनु भएको योगदान कहिल्यै भुल्न सकिँदैन।
त्यो चाहिँ नै भनेर
उहाँले सिङ्गल जीवनको प्रतिनिधित्व गरिरहँदा साथीहरूको बिहेमा तिमीहरू त गयौ है भन्ने ऐतिहासिक अभिव्यक्तिहरू अझै कानमा गुन्जिरहेको छ। उहाँको जस्तो असल सिङ्गलको विदाई सङ्गठनको लागि एक युगको अन्त्य हो। साथै तपाईँले लेखेका सिङ्गल स्ट्याटस डिलिट गर्ने कि स्क्रिनसट राख्ने भन्ने विषयमा समूहको भित्र अझै बहस चलिरहेको छ भन्ने जानकारी समेत गराउँदछु। साथै हाँसी खुसी मङ्गल रहनुहोस्।
पहिला दिन पर्यो नि यो। अब यसको हस्तान्तरण कार्यक्रममा यहाँ गर्न गइरहेको छु।
उताबाट खिच्न पर्ने के लन्ने यो खिच्नु, उता भएको मान्छेले खिच्नु।
यसको लागि चाहिँ म हाम्रा सक्रिय भाइ नवीन कँडेललाई नै यो हस्तान्तरण गर्न अनुरोध गर्छु। ल, यो चाहिँ पवन भाइलाई दिएँ मैले। यो चाहिँ भाइलाई मात्रै हो है।
अब यो सङ्गठनबाट एक स्टेप माथि जाँदै विवाहित एवं श्रीमती पीडित सङ्गठन का अध्यक्ष श्री अर्जुन कँडेल ज्यूले मलाई साधारण सदस्यमा चाहिँ नियुक्ति दिनुहुन्छ भन्ने आशा राखेको छु। र एउटा सचिवको पदमा रही अध्यक्ष र सचिवको राम्रो कोअर्डिनेसनमा हामीले काम गरेका थियौँ र अबको दिनहरूमा फेरि यो सिङ्गल सङ्गठनको अध्यक्षलाई चाहिँ विवाहित एवं श्रीमती पीडित सङ्गठनमा चाहिँ चाँडै नै हामी लाँदैछौँ। त्यसको लागि पनि भरपुर प्रयासहरू भइरहेका छन्, कार्यहरू भरपुर भइरहेका छन्। अब म पनि व्यापक रूपमा लाग्ने छु होइन, केही घरहरू बढेका छन्, मैले कुरा गर्ने घरहरू पनि होइन, कोही मैले देखेको छु। यो कारणले चाहिँ अब उहाँ पनि धेरै समय यो सङ्गठनमा अध्यक्षको रूपमा चाहिँ रहिरहनु हुने छैन र यस्ता होनहार अध्यक्ष सचिवहरू अब पक्कै पनि केही समयपछि श्रीमती पीडित सङ्गठनमा चाहिँ हामी फेरि साधारण सदस्यबाट सुरु गर्नेछौँ हाम्रो यात्रा। र यो सम्मानको लागि चाहिँ हाम्रो सचिव, सिङ्गल सङ्गठनको सचिव नवीन कँडेललाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र उपसचिव हाम्रो पवन कँडेल चाहिँ रिसेन्टली नै हामीले यो सङ्गठनमा चाहिँ भित्राएका छौँ र सबैलाई धन्यवाद दिँदै मेरो दुई चार शब्द अन्त्य गर्छु। धन्यवाद।
कताबाट हुन्छ बनाएको
भान्जी थोरै थुच्चो बस्दिनु त टिका लाउने बेला हेरौँ न। एकचोटि हात राखेर
त्यसरी हुन्छ
छोराले।
झ्याप्प लाएर
किन होइन भाइको पुरस्कार
अध्यक्षज्यूलाई के चाहिँ सम्मान स्वरूप
होइन होइन के को
एकछिन हो क्या फेरि। अब भित्तामा ढ्याप्प लाएर टाँस्नु फ्रेम।
यति गुनासो गरेको मेरो।
सब थाकेर यहाँ पत्र पुत्र कोसेली बोक्दै निदाउँदै माइजूहरू त भान्जी कस्तो भयो त नि बिहा? ए केटकेटी यता खेलेछन् आएर। हाम्रो बाबुको देवर बाबुको रोटी पकाउने कसार बटार्ने सबै काम भ्याइएर हिजो रतौली खेलियो। आज पार्टी खाएर म फर्किँदैछु। थकित भइयो नाच्दा नाच्दा, बाटोमा नाच्ने उफ्रिने गरेर, तर उफ्रिँदा उफ्रिँदा मैले भिडियो खिच्न चाहिँ बिर्सेछु आफै नाचेको। यही अहिलेलाई मेरो भ्लग, अहिलेको मेरो भ्लग यति नै। बाई बाई, फेरि भेटौँला।